हरूतिर चाहिँ क्या खासमा यस्तो खालको ग्लास कसरी युज हुन्छ मलाई चाहिँ थाहा भएन। हाम्रोमा चाहिँ हामी केटाकेटी नै हुँदाखेरि चाहिँ स्पेसल्ली हजुरबुवाले चाहिँ यस्तो ग्लासमा खानुहुन्थ्यो क्या। अब यो ग्लास भनेको चाहिँ हजुरबुवाहरूको टाइपको थियो। अनि आजभोलि यसो याद गर्छु, विचार गर्छु, अनि यो त खासमा कि त रेस्टुरेन्टमा जानु पऱ्यो खानुको लागि, जुन त्यो अथेन्टिक भाइब्स आउने खालको रेस्टुरेन्टहरूमा, अनि कि त घरको सोकेसहरूमा क्या। अब त हुँदा हुँदै यो टाइपको सामानहरू त पूजा गर्नको लागि मात्रै पो, पूजाको टाइममा मात्रै निस्किने टाइपको भइसक्यो क्या। अनि यो पनि खासमा चाहिँ मलाई हजुरबुवा, बुढो ससुराले मेरो हस्बेन्डको लागि भनेर ल्याइदिनु भएको हो। अनि तर अब हस्बेन्डको भएपछि त आफ्नै भयो नि त। अनि म चाहिँ यसमा चिया खाइदिन्छु। यसमा चाहिँ अब मलाई कसैले भनेको होइन, तर I think यसमा कागती हालेर त खानु मिल्दैन होला, त्यही भएर मिल्क टी खान अलि आँट आउँदैन, सो ब्ल्याक टी होला।